निजी मेडिकल कलेज सञ्चालकहरूले यथास्थितिमा एमबीबीएस र बीडीएसको कक्षा सञ्चालन गर्न नसक्ने बताएका छन्। निजी मेडिकल तथा डेन्टल कलेज सञ्चालकहरूको संस्था Association of Private Medical and Dental College of नेपालले विज्ञप्ति जारी गरी सरकारको एकपछि अर्को गर्दै गरिएका व्यावहारिक निर्णयबाट निजी मेडिकल कलेज सञ्चालन हुन नसक्ने जनाएको हो। विज्ञप्तिमा उनीहरूले कलेजको सिट, विदेशी विद्यार्थी र शुल्कको बारेमा आफूहरूको असहमति व्यक्त गरेका छन्। एसोसिएसनका अध्यक्ष बसुरुद्दिन अन्सरीले सरकारले निजी मेडिकल कलेजको योगदानलाई बिर्सेर एकपछि अर्को प्रहार गर्दै गइरहेकाले आफूहरू बाध्य भएर नयाँ भर्ना लिन नसक्ने अवस्थामा पुगेको बताउनुभयो। अनमीको समायोजन सूची सार्वजनिक गरेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब अर्को ठूलो समूह रहेको अहेबको सूची सार्वजनिक गर्ने तयारीमा लागेको छ। मन्त्रालयका अधिकारीहरूले अबको साताभित्रै अहेबको सूची सार्वजनिक गर्ने गरी काम गरिरहेको बताएका छन्। पछिल्लो समय अहेब तथा हेल्थ असिस्टेन्टहरूको पदनाम र पद स्थापनमा केही समस्या देखिएको थियो। त्यसलाई समाधान गर्न भन्दै मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव समेत पठाइसकेको छ। यही साताभित्र अहेबको सूची सार्वजनिक गर्न काम भइरहेको मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। डोटीमा वर्षौंदेखि ब्लड ब्याङ्क सञ्चालन गर्न नसकेको जिल्ला अस्पताल डोटीले रगत चाहियो कि नेपाली सेनाका ब्यारेकमा फोन गर्ने गरेका छन्। जिल्ला अस्पतालमा ब्लड ब्याङ्क स्थापना भएको करिब 5 वर्ष बित्न लाग्दा समेत ब्याङ्क सञ्चालनमा आउन सकेको छैन। ब्लड ब्याङ्क सञ्चालन गर्न नसक्दा अस्पतालले रगतका लागि नेपाली सेनालाई गुहार्ने गरेको छ। अस्पतालमा शल्यक्रिया गर्नुपर्ने लगायत बिरामीलाई आवश्यक पर्ने रगत नेपाली सेनाले उपलब्ध गराउँदै आएको छ। गढमा रहेका नेपाली सेनाका जवानदेखि अधिकृतहरू आवश्यक परेमा रगत दिन तयार हुने गरेका छन्। रगत दिनेलाई ब्यारेकले एक हप्तासम्म गरुङ्गो अर्थात् भारीको काम नलगाउने, आरामको सहुलियत दिने, हप्ता दिनसम्म पोसिलो खानेकुरा दिने गरेको छ। जिल्ला स्वास्थ्य कार्यालयका खोप अधिकृत राम स्वार्थ यादवले जिल्ला स्वास्थ्य कार्यालयसँग रहेको ब्लड ब्याङ्क धेरै लामो समयसम्म रगत राख्न सक्ने क्षमताको नहुँदा सञ्चालनमा नआएको र रगतको समस्या आए ब्यारेकबाट माग्ने गरेको बताउनुभयो। विराटनगर आँखा अस्पतालको 8 वर्षको अवधिमा 4,98,770 जनालाई बहिरङ्ग सेवा प्रदान गरेको जनाएको छ। तीमध्ये 46,520 जनालाई शल्यक्रिया सेवा प्रदान गरेको छ। अस्पतालले बिना सुई मोतियाबिन्दुको शल्यक्रिया सेवा, पर्दा सम्बन्धी सम्पूर्ण सेवा, जलबिन्दु लगायतका सेवा, बहिरङ्ग सेवा, 24 घण्टा आकस्मिक सेवा, प्रयोगशाला, फार्मेसी सेवा, चस्मा वितरण, निशुल्क अन्तरङ्ग सेवा र निशुल्क परामर्श सेवा प्रदान गर्दै आएको छ। अस्पतालमा उपचार गराउन आउने बिरामी मध्ये प्राय जलबिन्दु समस्या भएर आउने भएकाले मेडिकल रेटिन तथा जलबिन्दु सम्बन्धी उपचार सेवा पनि विस्तार गरिएको छ। विभिन्न रेमिट तथा कृषि विकास ब्याङ्कका शाखाहरूबाट अनाधिकृत रकम निकाल्ने 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले नुवाकोट मेघाङ गाउँपालिका 4 का लवङ तामाङ, लमजुङ दोधी गाउँपालिकाका विद्यासागर लामिछाने, सर्लाहीका पुष्पराज खड्का, काठमाडौँ तारकेश्वर काभ्रे स्थलीका सञ्जय घले, तारकेश्वरकै लक्ष्मी लामा तामाङ, निर्मला तामाङ र निमा तामाङलाई पक्राउ गरेको हो। यसैगरी प्रहरीले न्युरोडबाट लक्ष्मी श्रेष्ठ, श्रवण कुमार श्रेष्ठ र भारतीय नागरिक शुभ शङ्करलाई पक्राउ गरेको छ। सोही काण्डमा कैलालीको भजनीबाट विजय कुमार शाहीलाई पनि पक्राउ गरेको छ। उनीहरूले ब्याङ्कको 1.5 करोड रुपैयाँ निकालेका छन्। शुभ शङ्कर न्यू रोडमा गहना पसल गर्दै हुन्डी व्यवसायमा पनि संलग्न रहेको प्रहरीले जनाएको छ। धनुषाको एक होटलको फ्रिजमा करेन्ट लागेर श्रीमान श्रीमती सहित 3 को मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान 4 नाथ पालिकाका पोतारहा स्थित पूर्वेली स्टाफ लाइन होटलको फ्रिजमा करेन्ट लागेर 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा होटल सञ्चालक 55 वर्षीय शिवकुमार महतो, उनकी श्रीमती र होटलमा काम गर्ने एकजना महिला कामदार रहेका इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। घटना मंगलबार रातिकै भए पनि बुधबार बिहान कोही नउठेपछि स्थानीयले हेर्दा तिनैजना करेन्ट लागेको अवस्थामा मृत फेला परेका थिए।
अमेरिकी तल्लो सदनकी सभामुखले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोग लगाउन औपचारिक अनुसन्धानको प्रक्रिया सुरु गरेको घोषणा गरेकी छन्। डेमोक्रेट सभामुख न्यान्सी पेलोसीले राष्ट्रपतिमाथि विदेशी शक्तिलाई अमेरिकी चुनावमा हस्तक्षेप गर्न निम्ता दिएर संविधान उल्लङ्घन गरेको आरोप लगाएकी छन्। ट्रम्पमाथि आफ्नो डेमोक्रेट प्रतिस्पर्धी जो बाइडन र उनका छोरा विरुद्ध भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्न युक्रेनी समकक्षीलाई दबाब दिने प्रयास गरेको आरोप छ। ट्विटमा राष्ट्रपति ट्रम्पले पेलोसीको घोषणालाई दुरसाहस राखेर आफूलाई हतोत्साहित गर्ने तुच्छ कदमको संज्ञा दिएका छन्। पेलोसीले राष्ट्रपति उत्तरदायी हुनुपर्ने बताइन्। राष्ट्रपति ट्रम्पको युक्रेनी राष्ट्रपति भोलोदिमर जेलेन्स्कीसँग गरेको फोन वार्ताबारे एक सुरागीले औपचारिक रूपमा उजुरी हालेको समाचार आएपछि विवाद चर्किएको हो। अल्जेरियाको सैनिक अदालतले पूर्व राष्ट्रपति अब्देलाजिया बैतेलिफाका भाइलाई 15 वर्षको जेल सजाय सुनाएको छ। सन् 2013मा राष्ट्रपति बैतेलिफालाई हृदयघात भएर सख्त बिरामी भएपछि उनका भाइ सदर बैतेलिफाले राज्यका सम्पूर्ण काम कारबाही सम्हालेका थिए। शहीद बैतेलिफा सहित गुप्तचर निकायका दुईजना पूर्व प्रमुखलाई सुनवाईका लागि सैनिक अदालतमा पेश गरिएको थियो। झण्डै 2 दशक सत्तामा रहेका पूर्व राष्ट्रपति बैथेलिफाको शासनकालमा भएका भ्रष्टाचार र शक्तिको दुरुपयोगका बारेमा हाल अल्जेरियाका विभिन्न अदालतमा मुद्दा चलिरहेका छन्। सैनिक अदालतमा सरकारी अभियोजनकर्ताहरूले पूर्व राष्ट्रपतिका भाइसहित 4 जनालाई 20 वर्षको जेल सजायका लागि माग गरे पनि अदालतले 15 वर्ष कायम गरेको थियो।